गत पुस अन्तिम साता सम्पन्न नेपाली कंग्रेसको विशेष महाधिवेशनपछि नेतृत्वमा आए लगत्तै चुनावी महासंग्राममा होमिएको कंग्रेसको नयाँ नेतृत्वले पछिल्ला दिनहरूमा कंग्रेस कार्यकर्ता र मतदातामा नयाँ रक्त सञ्चार गराइरहेको छ। विशेष महाधिवेशनबाट नेतृत्वमा आएका सभापति गगन कुमार थापा र उपसभापति विश्वप्रकाश शर्माको जोडीले चुनावी अभियान अघि बढाउँदै गर्दा कार्यकर्ताहरू डिफेन्सिभ मुडबाट अफेन्सिभ हुन थालेका छन्। भदौमा भएको जेनजी आन्दोलन र पार्टीभित्रको विवादका कारण निराश भएका कंग्रेस कार्यकर्ताहरू चुनाव नजिकिँदै गर्दा निकै उत्साहित देखिएका छन्। अघिल्लो महिनासम्म पार्टीको पुरानो जनमत नै जोगाउन हम्मे हम्मे हुने देखिएको कंग्रेसप्रति अहिले भने जनलहर आएको कंग्रेस कार्यकर्ताको बुझाइ छ। गगन थापाको नेतृत्वले जनतामा जान सजिलो भएको र बदलिएको कंग्रेसले देश बनाउन सक्छ भन्ने सन्देश दिन पाइएको उनीहरूको जिकिर छ। यसै साता कंग्रेसले पोखरा र बुटवलमा ठूला सभा सम्पन्न गरेको छ भने शनिबार मात्रै मधेसमा पनि सशक्त सभा आयोजना गरेको छ। सभामा बढिरहेको उपस्थितिले कंग्रेसका कार्यकर्ता र नेता उत्साहित देखिएका छन्। पोखरामा राष्ट्रिय स्वतन्त्र पार्टीले राखेको आम सभा पनि स्थगित गरेको थियो भने एमाले सभा गर्ने छाटकाट देखाएको छैन। पोखरामा भएको सभाले कंग्रेसको जनाधार बलियो भएको देखाएको कास्की कंग्रेसका सभापति किशोर दत्त बरालको दावी छ।
यो बदलिएको काङ्ग्रेस भन्ने जुन नेपाली काङ्ग्रेसले आफ्ना अवधारणा भिजन 10 लगायतको सङ्कल्प पत्र जो सार्वजनिक गरेको छ, त्यसले पार्टीका आम साथीहरूलाई धेरै उत्साहित बनाएको छ, आशावादी बनाएको छ। हाम्रो पार्टी सभापति गगन थापाज्यूले जुन खालको अवधारणा निर्माण गर्नुभएको थियो, नेपाली काङ्ग्रेसलाई कुनै पनि समयमा हामीले यो तरिकाबाट यो बाटोबाट अगाडि लिएर जानुपर्छ भन्ने जुन खाका उहाँले तयार गर्नुभएको थियो, त्यो भएको कारणले पनि अहिले नेपाली काङ्ग्रेसले जित्ने त्यो टाइपको आधारहरू बनेको हो।
अहिले जताततै मत परिवर्तनको लहर चलेको बेला कंग्रेसको नेतृत्व त्यसलाई रोक्न पनि लागि परेको छ। कंग्रेसले आफू बदलिएको र देश बदल्ने संकल्प गरेको कुरा जनताको तहमा अझै नपुगिसकेको अनुभव कंग्रेस कार्यकर्ताहरूको छ। गगन थापालाई भावी प्रधानमन्त्रीका रूपमा अघि सारेपछि सबै नेता कार्यकर्ताहरू उत्साहपूर्वक लागेको नेपालगञ्जका कंग्रेस नेता तथा कार्यकर्ताहरूको पनि अनुभव छ। नेपालगञ्ज र सुर्खेतमा कंग्रेसले बिहिबार ठूला सभा गरेको थियो। सभामा व्यक्त अभिव्यक्ति र विचारहरूले कंग्रेस कार्यकर्ताहरूलाई जुट्न सहज भएको उनीहरूको दावी छ।
युवा चाहिँ पार्टी सभापति बनेको हुनाले चाहिँ एकदमै नयाँ रूपमा चाहिँ पार्टीका चाहिँ सबै तहका कार्यकर्ताहरू चाहिँ एकदम सशक्त रूपमा चाहिँ केही परिवर्तन भयो भनेर चाहिँ साथीहरू लागिरहनु भएको छ। पार्टीका चाहिँ शुभचिन्तक, पार्टीका चाहिँ सबै साथीहरू चाहिँ पार्टीप्रति कटिबद्धता भएका साथीहरू चाहिँ यो अहिलेको जुन निर्वाचन छ त्यो निर्वाचनमा चाहिँ पक्कै पनि भावी प्रधानमन्त्रीको रूपमा चाहिँ जुन गगन थापालाई हेरिएको छ त्यो हिसाबले पनि यहाँका चाहिँ सशक्त रूपमा सबै क्षेत्रमा बाँकेका तिनटै क्षेत्रमा सबै साथीहरू चाहिँ एकदमै सशक्त, जुझारु र चाहिँ आत्मबल साथ लागिरहनु भएको देखिन्छ।
कंग्रेस सभापति थापाले व्यक्ति नभई प्रणालीले देशको विकास गर्नेमा जोड दिँदै आएका छन्। कार्यकर्तालाई घर घर पुगेर जनताको प्रश्न सुन्न र मतदातालाई मनाउन आग्रह पनि गरिरहेका छन्। मुलुकमा कंग्रेस सरकार बनेको अवस्थामा विकास र सुशासनका पक्षमा लाग्ने र नीतिगत सुधार गरेर जाने प्रतिबद्धता उनले व्यक्त गर्दै आएका छन्। कतिपय विषयहरूमा भने रासोपा सभापति रवि लामिछाने र गगन थापाका बीचमा कटाक्ष पनि चल्ने गरेको छ।
हिजो कर्णालीमा माओवादीले मान्छे मारिरहँदै गर्दा नक्कली शरणार्थीको कागज बनाएर हिजो बाहिर गएर मस्ती मारिरहेकाहरू आज हाम्रो बीचमा आएर घुमेर 5 वर्षमा चटक गर्छु भन्दै गर्दा कम्तीमा कर्णालीले नपत्याओस्, कम्तीमा नपत्याउँ।
विभिन्न जिल्ला तथा क्षेत्रमा आयोजना भएका आमसभा, कार्यकर्ता भेला र प्रशिक्षण कार्यक्रमहरूमा उल्लेख्य भिड देखिनु, युवाहरूको सक्रिय सहभागिता बढ्नु र नेतृत्व तहबाट एकता र परिवर्तनको सन्देश बलियो रूपमा आउनुले पार्टीभित्र आत्मविश्वास बढेको अनुभव जिल्ला स्तरका नेताहरूको छ।
हामी धेरै उत्साहित भएका छौँ। उहाँले हाम्रो आमसभामा आएर जुन विचारहरू व्यक्त गर्नुभएको छ त्यो विचारहरू विचार मात्रै छैन, त्यसमा एजेन्डा पनि छ, प्रतिबद्धता पनि छ, कार्ययोजना पनि छ र नेपाली काङ्ग्रेसले भोलिको दिनमा कसरी काम गर्छ भनेर स्पष्ट चाहिँ रोडम्याप पनि छ। यसर्थ पनि उहाँले व्यक्त गर्नुभएको जति पनि विचारहरू छ त्यसमा हामी सहमत छौँ र हामी एकदमै उत्साहित भएका छौँ।
विगतमा गठबन्धन गरेर चुनावमा जाँदा पार्टीको चुनाव चिन्हमा मत दिन नपाएका कंग्रेस मतदाताहरूले यसपटक रुखमा मत दिन पाउने कुराले पनि उत्साह थपेको देखिन्छ। यद्यपि पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा पक्ष अहिले पनि खुलेर चुनावी प्रचारमा सहभागी भएका छैनन्।
पूर्व सभापति देउबा मात्रै होइन, देउबा पक्षका कुनै पनि नेताहरू सक्रिय भएको पाइएको छैन। देउबा समूहले अन्तर्घात गरेको अवस्थामा कंग्रेसले सुदृढ परिणाम ल्याउन कठिन पर्न सक्ने आशंका पनि गरिँदैछ। तर पछिल्ला दिनमा कंग्रेसप्रति देखिएको उत्साह र सभामा बढेको भिडले नेपाली कंग्रेसले आगामी निर्वाचनमा अपेक्षाकृत राम्रो परिणाम ल्याउने सम्भावना नकार्न सकिँदैन। जिल्ला सहकर्मीहरूका साथ ब्युरो समाचार।